हजुर दर्शकवृन्द नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू हेर्नुहोस् त, हो यो गोलो घेराभित्रको घर है। यो घर चाहिँ बिक्रीमा रहेको छ। दुईतिरबाट बाटो रहेको छ, दक्षिणपट्टि साइडमा र उत्तरपट्टि साइडमा दुईतिर बाटो रहेको छ भनेदेखि 5 आना क्षेत्रफलमा बनेको यो घर चाहिँ बिक्रीमा रहेको छ। 20 फिटे बाटोमा रहेको छ साथीहरू। एकदमै कमर्सियल खालको घर रहेको छ, तर अहिले उहाँले चाहिँ कमर्सियल खालको चाहिँ बनाउनु भएको छैन, तर साइड साइडमा चाहिँ 10-10 फिट उहाँले छोड्नु भएको रहेछ। र चाहिँ भोलिको दिनमा चाहिँ तपाईँले त्यहाँनिर सटरहरू पनि निकाल्न सक्नुहुनेछ भने 3 तलाको 9 कोठाको घर बिक्रीमा रहेको छ। साइडमा 10-10 फिट छोड्नु भएको छ उहाँले, यो देख्न सक्नुहुन्छ भने मैले आसपासको दृश्य देखाउने छु। एकदमै राम्रो ठाउँमा रहेको छ साथीहरू। यो घर चाहिँ किर्तिपुरमा रहेको छ भने नजिकै हेर्नुहोस् त, सुन्दर ग्रिनरी चाहिँ तपाईँले यहाँ नजिकै देख्न सक्नुहुनेछ है त। एकदमै राम्रो ठाउँमा रहेको छ यो। यो चाहिँ साथीहरू काठमाडौँको किर्तिपुरमा रहेको छ है। किर्तिपुर नगरपालिका वार्ड नम्बर 4 को यो दुध पोखरी भन्दो रहेछ साथीहरू। यो चाहिँ साथीहरू टियु कलेजबाट लगभग 2.5 किलोमिटर मात्रै रहेको छ, त्यति धेरै टाढा होइन। एकदमै राम्रो बस्तीमा रहेको छ, 20 फिटे मजाको बाटोमा रहेको छ भने दक्षिण र उत्तर दुईपट्टि साइडमा मोहडा रहेको छ। 5 आनामा बनेको घर रहेको छ साथीहरू। एकदमै सस्तो रिजनेबल रेटमा आएको छ। यो उत्तरपट्टिको साइडलाई मैले देखाइरहेको छु तपाईँलाई। प्रत्येक फ्लोरमा चाहिँ 3-3वटा कोठाको दरले 9 कोठा रहेको छ र चाहिँ साइडमा धेरै नै जग्गाहरू छोड्नु भएको छ। अगाडिपट्टि साइडमा पनि धेरै नै जग्गा छोड्नु भएको छ। एकदमै चारैतिर चाहिँ खुल्ला, तीनतिर खुल्ला भनौँ, तिनैतिर चाहिँ खुल्ला रहेको छ। सबैतिर झ्यालहरू रहेको छ। सबै कोठाहरूमा एकदमै उज्याला कोठाहरू रहेका छन् र कोठाको साइज पनि ठिक्क ठिक्कका साथ ठुल्ठुला साइजका रहेका छन्। म एकैछिनमा देखाउने छु। पहिला सुरुमा बाहिरबाट चाहिँ घरको दृश्य कस्तो देखिन्छ त हेर्न सक्नुहुन्छ। काठमाडौँको सुन्दर दृश्य तपाईँले घरबाट देख्न सक्नुहुनेछ साथीहरू है त। अब म तपाईँलाई भित्रका दृश्यहरू देखाउने छु। मूल्य र घरधनीको सम्पर्क नम्बर तपाईँले सबै पाउनुहुनेछ। र यहाँ देख्न सक्नुहुन्छ 20 फिटे बाटोको यो उत्तरपट्टि साइडबाट चाहिँ म अहिले भित्र छिरेँ र उता दक्षिणपट्टिबाट पनि आउन मिल्छ। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ प्यासेज, यो 8 फिटको प्यासेज रहेको छ। मजाले यहाँनिर चाहिँ गाडीहरू पार्किङ गर्न सक्नुहुन्छ तपाईँले भने यो साइडमा 10 फिट जति छोड्नु भएको छ र अर्कोपट्टि साइडमा पनि 10 फिट जति छोड्नु भएको रहेछ है त। र चाहिँ यही नै घर हो साथीहरू। अब म भित्र छिर्दछु। एकदमै आकर्षक छ, डिजाइन पनि नयाँ डिजाइन रहेको छ। नयाँ मापदण्डमा बनेको घर हो है यो। यो 73 सालमा बनाउन सुरु गर्नुभएको रहेछ, 75 सालमा चाहिँ निर्माण सम्पन्न लिनुभएको रहेछ। यो साइडमा एउटा कोठा र उतापट्टि साइडमा दुईवटा कोठा रहेका छन् है त। र यो प्रत्येक फ्लोरमा एकवटा बाथरुम पनि रहेको छ। यो फ्लोरको बाथरुम मैले यहाँ देखाउँदैछु भने यो कोठा अहिले भाडामा गएको छ, त्यही भएर मैले देखाइनँ। र अर्को एउटा चाहिँ यहाँनिर किचन रहेछ। यो किचनको दृश्य तपाईँमाझ राखिरहेको छु। र उतापट्टि साइडमा खुल्ला रहेको छ, लाइट आइरहेको छ। अब चाहिँ भने म माथि जान्छु साथीहरू, माथि गएर देखाउने छु। पानीको पनि सुविधा रहेको छ र यो फ्लोरमा पनि 3वटा कोठा र एउटा बाथरुम रहेको छ र 3वटै कोठाहरू चाहिँ अहिले भाडामा गएको हुँदा मैले यो कोठाहरूको दृश्य देखाइनँ। र माथि टपमा चाहिँ म देखाउने छु। कोठाको साइजहरू सेम नै रहेको छ र यतापट्टि साइडमा टक्क बरन्डा तपाईँले देख्न सक्नुहुनेछ। र यो सबै कोठाहरू चाहिँ भाडामा गएको हुँदा चाहिँ मैले देखाइनँ, किनकि यो टियु कलेज नजिक भएको हुँदा चाहिँ यो एरियामा भाडामा चाहिँ मजाले गइहाल्छ साथीहरू। र चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब म टपमा पुग्दैछु र यहाँनिर टपमा चाहिँ सुरुमा यो एउटा कोठालाई देखाइरहेको छु है त। यो एउटा बेडरुम रहेको छ। त्यस्तै गरेर अर्को बेडरुम यतापट्टि रहेको छ। हेर्नुहोस् त, मजाले ठुल्ठुला चाहिँ झ्यालहरू रहेका छन् र लाइट चाहिँ एकदमै प्रशस्तै रहेको छ भने बाथरुमको यहाँनिर दृश्य राखेको छु। साथीहरू एकदमै अर्जेन्ट बिक्रीमा रहेको छ। उहाँको लोन रहेछ, लोन पनि रहेको छ ब्याङ्कमा भनेदेखि उहाँको बच्चा विदेश पढ्न पनि जान लाग्नु भएको रहेछ, त्यही भएर चाहिँ छिटो बेच्न खोजिरहनु भएको छ। र अरू कोठाको साइजहरू चाहिँ 10-12 साइजका रहेका छन् भने यो चाहिँ 9 बाई 15 साइजको रहेको छ, एकदमै ठुलो साइजको रहेको छ, 9-15 को साइजको। र तीनतिरबाट चाहिँ झ्याल राख्नु भएको छ, एकदमै उज्यालो खालको रहेको छ। र प्रत्येक फ्लोरमा चाहिँ एउटा 9-15 साइजका कोठा रहेको छ है। प्रत्येक फ्लोरमा चाहिँ फर्स्ट फ्लोरमा पनि 9-15 को, दोस्रोमा पनि 9-15 र टपमा पनि 9-15 देख्नुहुन्छ भने साइडमा रहेको कोठाहरू चाहिँ सेम साइजका रहेका छन्। अब म माथि छतमा आइपुगेको छु र छतमा चाहिँ एउटा पूजा कोठा यतापट्टि साइडमा रहेको छ। म त्यो यहाँनिर चाहिँ अलिकति यो पूजा कोठालाई देखाउँदछु। यहाँ देख्न सक्नुहुनेछ।
भने यो छतको दृश्य देखाइरहेको छु साथीहरू। एकदमै सुन्दर ठाउँमा रहेको छ, मजाले चाहिँ हरियाली जङ्गलको साथमा रहेको हैन, स्वच्छ शान्त ठाउँमा रहेको छ। किर्तिपुरतिर घर खोज्नुहुने साथीहरूलाई यो उपयुक्त हुन सक्छ साथीहरू। किर्तिपुरको वार्ड नम्बर 4 यो दुध पोखरी भन्ने ठाउँमा रहेको छ है त, दुध पोखरीमा हो र चाहिँ उत्तर दक्षिण मोहडा फर्किएको छ। 20 फिटे बाटोमा रहेको छ। 5 आनामा बनेको नयाँ मापदण्डको 9 कोठाको 3 तला घर रहेको छ। म यो किर्तिपुरको नगाउँदो बाटोमा छु अहिले, हेर्नुहोस् त, यो नगाउँदो बाटो किर्तिपुरको नयाँ बजारबाट अलिकति अगाडि नगाउँदो बाटोबाट चाहिँ म सिधै चाहिँ अब भित्र छिरेर स्ट्रेट चाहिँ जान्छु साथीहरू, भत्के पार्टीमा पुग्नेछु है त। यो बाटोलाई नछोडिकन चाहिँ म किर्तिपुरको भत्के पार्टीमा पुग्नेछु र यो भत्केको पार्टीबाट अलिकति अगाडि चाहिँ दुध पोखरीमा चाहिँ रहेको घर बिक्रीमा हो। र यो बाटोलाई नछोडिकन चाहिँ तपाईँ स्ट्रेट जान सक्नुहुनेछ। र हामी ठ्याक्कै यो भत्के पार्टीमा आइपुगेको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो भत्के पार्टीमा चाहिँ उहाँको पसल पनि रहेछ र यहाँनिर चाहिँ यो घर धनीको पसल चाहिँ थोरै भत्के पार्टीको यो नबिल ब्याङ्कबाट अलिकति अगाडि बढे पछाडि चाहिँ लेफ्ट ह्यान्ड साइडमा चाहिँ पसल रहेको छ। यहाँनिर सुनको पसल रहेको छ, हो यहाँनिरको पसल रहेको छ है त। यो चाहिँ पसल हो उहाँको। र चाहिँ अब हामी चाहिँ सिधै अगाडि बढ्दछौँ र यहाँबाट चाहिँ लगभग लगभग 1 किलोमिटर जति अगाडि बढ्नुपर्ने हुन्छ हामीहरू। सिधै यो बाटोलाई नछोडिकन चाहिँ हामी अगाडि बढ्दछौँ र ठ्याक्कै दुध पोखरीमा चाहिँ घर रहेको छ। सबैतिर लेफ्ट लेफ्ट लाग्दै चाहिँ हामी जानेछौँ साथीहरू। र मैले बाटोको लोकेसन त्यति धेरै राखेको छैन, तपाईँ चाहिँ घर धनीलाई फोन गर्न सक्नुहुन्छ, माथि नम्बर देखिरहनु भएको छ र चाहिँ उहाँसँग चाहिँ घरमा आउन सक्नुहुनेछ। एकदमै राम्रो घर रहेको छ, नयाँ मापदण्डमा बनेको घर हो है त। 3 तलाको घर रहेको छ, 9 कोठाको घर रहेको छ। मूल्य साथीहरू उहाँले 1 करोड 80 लाखमा चाहिँ केही मिल्न सक्ने भन्नुभएको छ है त। 1 करोड 80 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ। उहाँको सम्पर्क नम्बर 9851195523, 98511 95523 र 9841123583, 9841123583 रहेको छ। दुईवटा नम्बर रहेको छ। र अब हामी चाहिँ यहाँनिर बाइकलाई राख्दछौँ। बाइक अगाडिसम्मै राख्दा पनि लैजाँदा पनि हुन्थ्यो, तर चाहिँ हामीले अहिले यहाँनिर राखेर चाहिँ अलिकति हिँडियो भनौँ यो। र चाहिँ यहाँ 2-3 घर उतापट्टिको हो यो घर जुन तपाईँले देखिरहनु भएको छ, हो यही नै घर बिक्रीमा रहेको छ। घरको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु र चाहिँ मूल्य 1 करोड 80 लाख रुपियाँ, मूल्य 1 करोड 80 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ भने उहाँको ब्याङ्कको लोन छ साथीहरू। तुरुन्तै घरधनीलाई चाहिँ फोन गर्नुहोला माथि दिएको नम्बरमा र चाहिँ यो घरलाई खरिद गर्नुहोला साथीहरू। आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। बेलुका 8 बजे लाइभ कार्यक्रम आउँछ, त्यो लाइभ हेर्न पनि नबिर्सनु होला भन्दै भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुने बाचासहित अहिलेको लागि भने मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।